So hello guys, welcome to the new video. अनि आज चाहिँ मैले यो फाइट न्युज लिएर आएको छु। यो चाहिँ हल्का ओल्ड भइसक्यो होइन फाइट न्युज चाहिँ, तर मैले चाहिँ आज लिएर आएको किन भन्दाखेरि गएको हप्ता चाहिँ पुरै एलेक्स परेराको फाइट विक थियो, अनि यो हप्ता चाहिँ चार्ल्स ओलिभेराको फाइट विक छ। तर होइन मैले कन्टेन्ट चाहिँ के बनाऊँ के बनाऊँ भइरहेको थियो, अनि त्यही भएर चाहिँ मैले सम्झेँ यो भिडियो चाहिँ मैले बनाएको छैन, इनिसियल रियाक्सन अनि हल्का प्रिडिक्सन पनि दिन्छु फाइट कसरी जान सक्छ भनेर हल्दैछु। अनि let's begin है त। फर्स्ट फाइट एनाउन्स भएको थियो होइन, अर्मान सुरुक्यान भर्सेस ड्यान हुकर। यो चाहिँ युएफसी कतारको लागि मेन इभेन्ट हो। अनि यो चाहिँ नोभेम्बर कतिमा, नोभेम्बर 22मा हुँदैछ है त। यो नेपालमा पनि नोभेम्बर 22मै हुन्छ, किन भन्दाखेरि यो कतारमा भन्दै कतार भनेको त धेरै टाढा छैन नेपालभन्दा, त्यही भएर चाहिँ यो चाहिँ एकदमै गुड हुन्छ है त। यो फाइट कार्ड चाहिँ एकदमै राम्रो छ, किनकि साउदी यस्तो ओइलवाला हुन्छ नि, ओइलवाला देश अनि यस्तो खाडीवाला देशले चाहिँ अन्धा पैसा फालिदिन सक्छ कि यिनीहरूलाई बोलाउनलाई। त्यही भएर चाहिँ अब यो कार्डलाई पनि अन्धा पैसा फाल्दैछ, अनि डेना वाइटले फेरि यिनीहरूलाई खतरा रुझाउँछ है त। अब let's begin है त फाइटको रियाक्सनको तर्फ। फर्स्टमा चाहिँ अर्मान सुरुक्यान भर्सेस ड्यान हुकर। अर्मान सुरुक्यान लास्टचोटि लडेको थियो युएफसी 300मा, त्यसपछि 20वटा पेपर रिभ्यू गइसक्यो, अहिलेसम्म लडेको छैन। 21वटा जान्छ, 22वटा जान्छ है त। यसले लड्ने बेरसम्म चाहिँ 22वटा पेपर रिभ्यू जान्छ। अनि ड्यान हुकर चाहिँ लास्ट टाइम लडेको थियो मेटिउस ग्याम्बर्टसँग, त्यसपछि चाहिँ इन्जर्ड भएको थियो, त्यो फाइट जितेको थियो। तर अर्मान सुरुक्यान चाहिँ 22 महिना कति हुन्छ अहिले, 18 महिना 20 महिना हुन्छ है त यो फाइट हुँदाखेरि चाहिँ लगभग 20 महिना चाहिँ हुन्छ। ड्यान हुकर चाहिँ एक वर्ष अगाडि अगस्तमा लडेको थियो, अस्ट्रेलियाको कार्डमा लडेको थियो, डिडिबी र आडेसानियावाला कार्डमा। अनि यिनीहरू दुइटाको चाहिँ स्टाइल कस्तो छ, फाइटिङ स्टाइल कस्तो छ भन्दाखेरि ड्यान हुकर भनेको गेट किल्ड अर किल हो कि, अगाडिकोलाई मार्ने कि आफै मर्नेवाला हो कि स्टाइल। अनि Arman Tsarukyan is very very smart fighter है त, रेस्लिङ हेभी फाइटर, अनि त्यसपछि एकदमै राम्रो ग्राउन्ड एन्ड पाउन्ड, त्यसपछि स्ट्राइकिङ पनि ठिक ठिकै छ। अनि अर्मान सुरुक्यान चाहिँ एकदमै इम्प्रेसिभ फाइटर छ है। इस्लाम माखाचेभलाई आफ्नो डेब्यू फाइटमा डिसिजनसम्म लगायो कि एकदमै कम्पिटेटिभ फाइट दिएको थियो कि इस्लाम माखाचेभले आफ्नो डेब्यू हुँदाखेरि। त्यस्तो पहिलेदेखिको हाई लेभल फाइटर हो। अनि अब युएफसी 311मा चाहिँ इस्लाम माखाचेभ भर्सेस अर्मान सुरुक्यान हुन लाग्थ्यो, तर त्यस्तिर चाहिँ यसले वेट बनाउनु नसकेर पुल भयो होइन। डेना वाइटले अब त्यस्तिर जे भने पनि इन्जरी भयो भने पनि, तर यो चाहिँ वेट बनाउनु नसकेर चाहिँ पुल आउट गरेको थियो। त्यसपछि चाहिँ अहिलेसम्म तिनवटा रेस्लिङ म्याच लड्यो होइन, तिनटै जित्यो। अस्ति भर्खरै एउटा कसलाई स्लिप हान्दै थियो, एकदमै 40 वर्षको बुढोलाई। तर यो फाइटको इनिसियल प्रिडिक्सन भन्दा चाहिँ मैले अर्मान सुरुक्यानले लेट फिनिस हान्छ जस्तै लाग्छ है त। मैले 3 राउन्डको फाइट भएको भए चाहिँ अर्मान सुरुक्यानले डिसिजन भिक्ट्री लिन्छ जस्तै लाग्थ्यो होइन, तर 5 राउन्डको फाइट हो होइन, लेट फिनिस ल्याउन अर्मान सुरुक्यानलाई त्यस्तो गाह्रो पर्छ जस्तो लाग्दैन कि। कार्डियो राम्रो छ, त्यसपछि यसको ग्राउन्ड एन्ड पाउन्ड राम्रो छ, रेस्लिङ राम्रो छ, चार्ल्स ओलिभेरालाई पनि हुन्छ नि टेकडाउन सेकडाउन यताउता गरेको थियो। अनि अर्को कुरा के छ भन्दाखेरि I don't think Dan Hooker चाहिँ होइन अलि टप लेभल फाइटर हो जस्तो लाग्दैन कि, टप 5को जोसँग नि हार्छ जस्तै लाग्छ कि ड्यान हुकर चाहिँ। अनि माइकल च्यान्डलरले नकआउट हान्दै थियो, माइकल च्यान्डलरले नकआउट हान्दै थियो भनेर त केही त्यस्तो भन्न मिलेन, त्यो बहुत पहिलाको कुरा हो, 2021को कुरा हो क्या, 2020को कुरा हो क्या त्यो लकडाउन एरामा। अनि माइकल च्यान्डलरले चाहिँ यसलाई नकआउट हानेको थियो त्यो ड्यान हुकरलाई। अनि अर्मान सुरुक्यानले चाहिँ यो फाइट जित्छ जस्तै लाग्छ है त मलाई। हल्का यिनीहरूको रिचमा एडभान्टेज यताउता हल्का डिसएडभान्टेज भए पनि अर्मान सुरुक्यान चाहिँ एकदमै स्किल फाइटर छ। यसको किकहरू अनि लो किकहरू चाहिँ एकदमै राम्रो छ है। अर्मान सुरुक्यान एकदमै फास्ट छ फाइटर चाहिँ। ड्यान हुकर चाहिँ एकदमै पन्चिङ हेभी हुन्छ नि, स्ट्राइकिङ हेभी फाइटर हो, त्यही भएर चाहिँ अलि एडभान्टेज पनि अर्मान सुरुक्यानलाई चाहिँ हुन्छ क्या रेस्लिङ हेभी भएपछि। त्यही थियो यो फाइटको होइन। अनि अझै एउटा एकदमै मेन फाइट चाहिँ मलाई यो माथिको भन्दा पनि यो फाइट मेन इभेन्ट भइदिएको भए हुन्थ्यो भएको थियो कि, किनकि यो फाइटमा चाहिँ एउटा छ Belal Muhammad, number 1 contender in the welterweight division, अस्ति भर्खरै जेडिएमसँग हारेको थियो होइन, त्यसपछि अहिले रिटर्न गर्न आएको छ। अनि अर्कोतर्फ चाहिँ इयन मचाडो ग्यारी अस्ति नै चाहिँ कार्लोस प्याटेजलाई जितेर आएको थियो है त। अनि लास्ट फाइटमा चाहिँ बिलाल मोहम्मद हारेको थियो भनिहालेँ के अरे, अनि कार्लोस प्याटेजलाई जितेको थियो। अनि यो फाइट चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन जान्छ है त। यो फाइटमा चाहिँ दुइटै एकदमै हाई लेभल फाइटर छन् होइन। बिलाल मोहम्मद चाहिँ लगभग 11 फाइट विन स्ट्रिक थियो क्या अस्ति हार्नभन्दा पहिला चाहिँ। अनि त्यो फाइटमा चाहिँ बिलाल मोहम्मदले चाहिँ हल्का डम प्ले गर्यो कि, तब त्यो डम प्ले नगरेको भए पनि हार्थ्यो होला, किनकि।
जेडिएम भनेको एकदमै क्लास फाइटर हो क्या। मैले त्यसलाई यस्ता मान्छेलाई जित्नलाई नै पिक गर्छु क्या। मैले प्रिडिक्सन अलरेडी भनेको होइन, मैले जेडिएमले जित्छ भनेर। अनि त्यस्तै चाहिँ हल्का डम फाइट गरेको के, फर्स्ट टाइममा रेस्लिङ गरेको भए बरु हल्का हुन्छ नि, हल्का चान्स पनि हुन्थ्यो क्या। नभए चाहिँ अब स्ट्राइकिङमा चाहिँ जेडिएमलाई जित्न बहुत गाह्रो छ एकदमै। युएफसीको लगभग बेस्ट बक्सरै भन्ने हुन्छ कि टप 3 बक्सरमध्ये चाहिँ पर्छ होइन। अब टप 1 चाहिँ अब आफूले ऱ्याङ्क गर्ने हुन्छ। अनि बिलाल मोहम्मद चाहिँ जेडिएमसँग गएर स्ट्राइकिङ गर्न लाग्यो। त्योभन्दा पहिला चाहिँ यता हुन्छ नि ग्राप्लिङ स्राप्लिङ गरेर जित्थ्यो। अनि त्यो लियोन एडवर्ड्सलाई जित्दा पनि नि ग्राप्लिङ गरेर जितेको नि त, मजाले यस्तो छोप्दै उचाल्दै पछार्दियो, हेडमा ल्यान्ड गराइदियो कि एकचोटि लियोन एडवर्ड्सलाई त मलाई हाँसो लाग्यो यार। अनि बिलाल मोहम्मदको चाहिँ स्ट्राइकिङ सिस्ट्राइकिङ सबै राम्रो छ, तर एकदम पावर पन्चर छैन। अनि एकदमै चिन पनि, चिन फेरि एकदमै राम्रो छ है त। त्यो जेडिएमले त्यत्रो पन्च क्र्याक गर्दा पनि एकचोटि पनि नकडाउन भएन क्या। डिसिजन भिक्ट्री हारेको थियो, डिसिजनले हारेको थियो क्या, डिसिजन भिक्ट्री भन्दा चाहिँ डिसिजनले हारेको थियो। अनि अझै अर्कोतर्फ छ इयन मचाडो ग्यारी। इयन मचाडो ग्यारी चाहिँ एकदमै स्मार्ट फाइटर छ है त। आफूलाई जित्नलाई नि जस्तो गेम प्लान पनि युज गरिदिन्छ। एमबिबीको अगेन्स्टमा रेस्लिङवाला गेम प्लान युज गरेको थियो होइन, क्लिन्चिङ यताउता गरेर सबै गरेर जितेको थियो। अनि त्योभन्दा अगाडि शवकात राखमनोभलाई लगभग सबमिट हानिसकेको थियो होइन। त्यो चाहिँ अलिक सर्ट नोटिसमा फाइट थियो। अनि शवकात राखमनोभ चाहिँ एकदमै टफ फाइटर भएर नि त्यो म्याच हार्यो होइन, तर सबमिट गर्न लागिसकेको थियो है त शवकात राखमनोभलाई पनि। अनि त्यसपछि अझै अर्को सर्ट नोटिसको फाइट लिएको थियो कार्लोस पार्टेसँग, जुन चाहिँ एकदमै हाई लेभलको स्ट्राइकर छ। अनि त्यो फाइटमा चाहिँ के भएको थियो भन्दाखेरि इयन मचाडो ग्यारी चाहिँ होइन आफूले पन्चहरू कनेक्ट गर्ने अनि हल्का बाहिरी हाल्ने क्या, अनि पन्चहरू कनेक्ट गर्ने बाहिरी हाल्ने, अनि हल्का हल्का रेस्लिङ पनि गर्ने, मिक्सअप गर्ने, एकदमै मिक्सअप गरेको थियो कि। अनि इयन मचाडो ग्यारी चाहिँ एकदमै स्मार्ट फाइटर छ। अनि यसको रेस्लिङ पनि राम्रो छ क्या। बिलाल मोहम्मदले होइन रेस्लिङ गरेर राम्रोसँग जित्ला भन्दा पनि त्यस्तो खासै होला जस्तो लाग्दैन, किनकि बिलाल मोहम्मदको फिनिसिङ क्यापेसिटी छैन क्या रेस्लिङमा। सबमिसन थ्रेडहरू यताउता छ नि, केही पनि गर्दैन कि, सबमिसन थ्रेडहरू केही पनि पोजेस गर्दैन। अनि इयन मचाडो ग्यारीले चाहिँ सबमिसन थ्रेडहरू पनि यताउता पोजेस गर्न सक्छ, किनकि बिजेजे छ होइन यसको ब्याकग्राउन्डमा। अनि बिजेजे भनेको चाहिँ पुरै सबमिसनवाला गेम हो नि त। अनि बिलाल मोहम्मद चाहिँ अब खबिबहरूसँग ट्रेनिङ गर्ने यताउता गर्छ, तर तिनीहरूको नि रेस्लिङ हेभी हुँदा हुन्छ, तर तिनीहरूको चाहिँ सबमिसन हुन्न कि, सबमिसन थ्रेड त्यस्तो खासै हुन्न कि। खबिबले पनि होइन अब डस्टिन पोरियर र जस्टिन गेजीलाई सबमिट त गर्यो, तर त्यस्तो हुन्छ नि तिनीहरू त राम्रो सबमिसन हुन्छ नि, सबमिसनबाट बच्नेवाला फाइटर त होइनन् नि त। अनि बिजेजेवाला ब्याकग्राउन्डवाला फाइटर होइनन् त्यस्तो राम्रोवाला। त्यही भएर चाहिँ अब यो फाइटमा मैले पिक गर्छु इयन ग्यारीलाई त। दुइटै बोरिङ फाइटर छन् होइन। इयन ग्यारी चाहिँ हल्का बोरिङ छैन होइन। अनि बिलाल मोहम्मदको लास्ट फाइट पनि त्यस्तो बोरिङ चाहिँ थिएन है। त्योभन्दा अगाडि चाहिँ बिलाल मोहम्मदको चाहिँ लास्ट त्यो गिलबर्ट बर्न्सवाला फाइट, त्योभन्दा त्यसपछि त्यो लियन एडवर्ड्सवाला फाइट चाहिँ एकदमै बोरिङवाला थियो है त, मैले त्यो चाहिँ भन्छु। अनि जर्ज मेसभिडालवाला फाइट, यसले डिसिजन भिक्ट्री मात्रै ल्याउँछ कि। अब हामी गएर लड्यौँ भने पनि नि यसले जित्ने भनेको डिसिजनले जो कि हल्का सबमिसनहरू यताउता रोक्न सक्यो भने मैले चाहिँ त्यस्तो भन्छु। अब होइन हामीलाई त फिनिस गर्छ होइन बिलालले, तर इयन मचाडो ग्यारीलाई चाहिँ कतैबाट फिनिस गर्छ जस्तो लाग्दैन। को मेन इभेन्ट हो होइन। अब यो चाहिँ 3 राउन्डर हो, 3 राउन्डरमा चाहिँ बिलाल मोहम्मदले त्यस्तो खासै खासै टायर आउट गरेर इयन मचाडो ग्यारीलाई जित्छ जस्तो चाहिँ लाग्दैन। अनि इयन मचाडो ग्यारी चाहिँ एकदमै स्लिक फाइटर छ, यताउता स्ट्राइकिङमा अलि फास्ट यताउता सबै छ। त्यही भएर चाहिँ मैले यो फाइटमा इयन मचाडो ग्यारीलाई प्याक गर्छु है त। अनि यो कार्ड चाहिँ एकदमै बब्बाल छ होइन, तपाईँहरूले त अब छुटाउनु हुन्न होला। नोभेम्बर 22 आउनु त धेरै चाहिँ टाइम छ होइन, अझै 40-42 दिन छ। तर भोल्कन ओजडेमिर भर्सेस एलेन्जो मेफिल्ड, अनि Felipe Lima versus Daniel Marcos, Jack Hermansson versus Michael Jordan. यो फाइटर चाहिँ राम्रो छ है त। यसको यो फाइट के अरे नाम प्रोनाउन्स गर्न सकेन। अनि इलिया टोपोरियाको भाइ हो कि दाइ, यो चाहिँ लडिरहेको होइन यो फाइट कार्डमा। त्यस्तै एलेक्स पेरेज भर्सेस असु अल्मानी बिएफ, सर्गे स्पिका भर्सेस यो फाइट चाहिँ मैले हेर्ने है त, समिल गाजिएभ। यो चाहिँ खतरा छ। यो कार्ड चाहिँ एकदमै राम्रो छ है त। फाइट नाइटको अब यसमा एउटा च्याम्पियनसिप राखिदियो भने नि यसलाई पिपिभी बनाउन पनि मिल्छ क्या, पेपर बनाउन पनि मिल्छ। एकदमै राम्रो फाइट कार्ड छ। अनि यही थियो अहिलेको भिडियो चाहिँ होइन। मन पऱ्यो भने चाहिँ यसो लाइक गर्नु होला, तपाईँहरूले आफ्नो प्रिडिक्सन पनि दिन सक्नुहुन्छ। अनि यस्तै यस्तै MMA related, UFC related content हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। यही थियो भिडियो चाहिँ होइन। सबैलाई बाई, जय नेपाल।